जिटिएको मातहतमा दार्जिलिङ अनि कालेबुङ जिल्ला प्रशासनले हिजो 19 मार्चदेखि जति पनि पर्यटकहरू छ उनीहरूको आगमनलाई ठप्प या रोक्का लगाइसकेपछि अब यता कालेबुङको प्रमुख प्रवेशद्वार चित्रेमा के कस्तो अहिले चेकिङ हुँदैछ त्यसबारेमा हामी आज यो स्थलगत ग्राउन्ड जिरो रिपोर्ट लिएर हामी आइरहेका छौँ। यहाँनिर जुन प्रकारको मानिसहरूको चेकिङ हुँदैछ, यहाँ जति पनि अब आज सम्भवतः महिला कर्मीहरू यहाँ हुनुहुन्छ, उनीहरू स्वास्थ्य विभागबाट खटिएका हुन्। उनीहरू रम्बी बिपिएच है खण्ड प्राथमिक स्वास्थ्य केन्द्रबाट आएका कर्मचारीहरू हुन् भनेदेखिको यतापट्टि तपाईँको सिभिक पुलिसका जवान तैनात छन्, जसले पाम्पलेटहरू जसलाई लिएर जुन कोरोना भाइरसलाई लिएर जुन प्रकारको सचेतना फैलाउनको निम्ति यो पाम्पलेटको व्यवस्था गरेको छ भनेदेखिको यतापट्टि सिभिल डिफेन्सका युथहरू यहाँनिर छन्। र यहाँ दुईवटा कुराको चेकिङ हुँदैछ र तपाईँको यहाँ चित्रमा एउटा त कोरोना भाइरस जसको निम्ति यसै उहाँहरूको जानकारी लिने माने उहाँहरूलाई सचेतना गराउनको निम्ति स्वास्थ्य कर्मीहरूले उहाँहरूलाई पर्चा है पाम्पलेट दिएर उहाँहरूको हालचाल सोध्ने काम गर्दैछ कि तपाईँहरूको माने कसैलाई ज्वरो अथवा त्यस्तो खालको केही माने अस्वस्थता छ कि छैन भन्ने कुरो पनि उहाँले सोध्नु हुँदैछ भनेदेखिको अर्कोतिर पर्यटकहरू गाडीमा पर्यटकहरू छ कि छैन, आएको छ कि छैन, त्यो पनि चेकिङ यहाँ विशेष गरी यहाँ तपाईँको जिल्ला पुलिसका सिभिक पुलिसका जवान अनि सिभिल डिफेन्सका युथहरूले है जवानहरूले यहाँनिर गरिरहेका छन्। आउनुहोस् अब हामी यहाँनिर स्वास्थ्य विभागको कर्मीहरूसित हामी सोधौँ के कस्तो उहाँहरूले के माने कार्य निष्पादन गर्नुहुँदैछ या त के जिम्मेवारी निर्वहन गर्नुहुँदैछ। म्याम, तपाईँहरू रम्बी बिपिएचबाट है?
हजुर, रम्बी बिपिएच।
अच्छा, तपाईँले गर्नु चाहिँ के हुँदैछ, तपाईँहरूले यहाँ के कस्तो गर्नुहुँदैछ माने चेकिङमा?
हामीले चाहिँ अवेरनेस गराउँदैछौँ यहाँनिर जनताहरू जति पनि जाँदैछ अनि जति पनि बाहिरबाट आएकोहरू जति चाहिँ हामीले यो फर्म फिलअप गराउँदैछौँ। यहाँनिर सेल्फ रिपोर्टिङ फर्म छ, त्यसमा चाहिँ हाम्रो कहाँबाट आएको दिनको तारिकदेखिको लिएर ऊ कहाँ जाँदैछ, कहाँ बस्छ, उसको एड्रेस सबै त्योहरू हामी लिन्छौँ।
सेल्फ रिपोर्टिङ फर्म छ,
हजुर, टुरिस्टहरू त बन्द छ त अस्तिदेखि त माने हिजोदेखिको बन्द छ है, त्यसले गर्दाखेरि टुरिस्टहरू आयो भने त टुरिस्टहरूलाई चाहिँ कसरी तपाईँले माने आइडेन्टिफाई गर्नुहुन्छ?
टुरिस्ट चाहिँ आज चाहिँ छैन। हजुर, हामीले मतलब कुनै
हामी इन्डिभिजुअल सोध्दैछौँ उनीहरूलाई, यसो अलिकति देखेर अब चिनिहाल्छ होइन। अन्त उनीहरूलाई हामी इन्डिभिजुअली सोध्दैछौँ पनि कहाँबाट आउनुभएको। अन्त यदि उनीहरूलाई त्यो फर्म दिँदैछौँ, फर्म सेल्फ रिपोर्टिङ फर्म छ, त्यो फर्म दिँदैछौँ अनि उहाँहरूले भरेर चाहिँ हामीलाई दिनुहुँदैछ।
आधार कार्डहरू पनि मागेर हेर्दैछौँ।
यो जुन छ नि अब अरूतिर जस्तो सिक्किमतिर तपाईँको स्वास्थ्य कर्मीहरूले एउटा थर्मो स्क्यानर जो निधारमा लाएर हेर्दछ है, त्यसरी हेर्दछ, त्यस्तो सुविधा तपाईँहरूकोमा छ कि छैन, आएको छ कि छैन?
हाम्रोमा छैन, आएको छैन, त्यस्तो चाहिँ आएको छैन।
त्यस्तो चाहिँ अहिले हाम्रोमा छैन। हामीलाई चाहिँ माथिबाट जस्तो अर्डर छ त्यस्तै चाहिँ गर्दैछौँ।
त्यस्तै गर्दैछौँ हामी। हजुर,
त्यो गर्नु जरुरी छ कि छैन? तपाईँहरू स्वास्थ्य कर्मीहरू हुनुहुन्छ
जरुरी नै छ।
जरुरी छ खासमा चाहिँ, हजुर एकदमै जरुरी छ।
है, नत्र त सोधेर मात्रै त कसरी त थाहा पाउँछ होइन?
हजुर त्यो चाहिँ हजुर ठिकै हो, हजुर ठिकै हो, लुकाउँछ हजुर, त्यो चाहिँ एकदम लुकाउँछ।
मान्छेले त कतिजनाले त बिमार पनि त लुकाउँछ होइन? त्यस कारणले गर्दाखेरि यसको लागि तपाईँले माने हुन्छ नि रिक्वायरमेन्ट हुन्छ नि, त्यो तपाईँहरूले माथि हायर अथोरिटीमा पठाउनु भएको छ
हजुर, पठाएको छ माथि, मतलब हायर अथोरिटीमा बातचित हुँदैछ, उहाँहरूले पनि कोसिस गर्नुहुँदै होला।
कि आसोस्? हजुर, राइट, हुन्छ, धन्यवाद है। उहाँहरू अस्तिदेखि नै तपाईँको अस्ति जब हामीले 17 तारिकको दिन फर्स्ट यो ब्रेकिङ हामीले गरेका थियौँ, जुन सिक्किममा जुन 17 तारिकदेखि नै जुन प्रकारको टुरिस्टहरूलाई बन्द गरिएको थियो, त्यही दिन हामीले यहाँ चित्रेमा आएर हेर्दा जुन त्यति बेलाको जाँचको प्रक्रिया थियो सोही प्रक्रिया अहिले पनि त्यही छ। त्यहाँदेखिको कुनै विकसित या भनौँ त्यसलाई त्यहाँदेखिको थप केही पनि यहाँनिर नयाँ कुरो केही पनि छैन। त्यो दिन पनि यसरी नै तपाईँको टुरिस्टहरूको जायजा लिने अथवा उहाँहरूको नामहरू सोध्ने, एड्रेस सोध्ने, अनि उहाँहरूको सेल्फ एउटा फर्म भर्ने काम त्यति बेला हुँदै थियो भनेदेखिको आज पनि त्यही कुरो छ। फरक यति हो, तपाईँको टुरिस्टहरूको चाहिँ टुरिस्टको जति पनि गाडी छ, टुरिस्टहरू जति पनि को आगमन छ उनीहरूलाई फर्काउँदैछ भन्ने कुरो उहाँ अहिले यहाँ स्वास्थ्य कर्मीहरूले गर्नुभएको छ। अन्त टुरिस्टहरूलाई यदि फर्काउँदैछ भनेदेखिको फर्काउनुको निम्ति टुरिस्टहरूलाई आइडेन्टिफाई गरेर फर्काउनुको निम्ति यहाँ जवानको रूपमा या फोर्स अथवा बलको रूपमा यहाँनिर विशेष गरी कालिम्पोङ जिल्ला पुलिस अन्तर्गत तपाईँको सिभिकका भाइ यहाँ हुनुहुन्छ होइन, जसको हातमा पर्चा छ, उनीबाट हामी जान्ने कोसिस गरौँ कि भाइ अलिकति बताइदिनुहोस् न, अब यदि कोही व्यक्ति आइडेन्टिफाई भयो कि टुरिस्ट, त्यसको निम्ति आइडेन्टिफाई गर्नुको निम्ति तपाईँ मात्रै हुनुहुन्छ?
हजुर। होइन, हाम्रो टिम पनि हुनुहुन्छ सबै होइन। यहाँ हाम्रो भाइ डिजास्टर म्यानेजमेन्टको छ, हाम्रो सिस्टरहरू आउनु भएको छ हो, हाम्रो सरहरू पनि हुनुहुन्छ, टिस्टा चेकपोस्टको सरहरू हुनुहुन्छ हो।
अच्छा।
सबैजना भएर हाम्रो यता लाक्पा सर हुनुहुन्छ हो, उहाँकोद्वारा हामी सबैजना मिलेर हाम्रो प्रोसेस पुलिस डिपार्टमेन्ट सबैजना भएर हामीले उयो गर्दै अवेरनेसको उयो गर्दैछौँ तपाईँहरूको हो।
त्यसो माने टुरिस्टहरू आउनु चाहिँ आउँदैछ, हिजोदेखि बन्द थियो।
टुरिस्ट हिजो चाहिँ तपाईँहरूको पुरा टुरिस्टहरू आएको थियो हो, तर आज चाहिँ हामीले कतिवटा ब्याक पनि गरायौँ, धेरै गाडीहरू ब्याक गरायौँ, तर आज चाहिँ एकदम टुरिस्ट चाहिँ एकदमै कम्ती छ तपाईँको। र हाम्रो जति पनि चल्दैछ लोकलहरू मात्रै चल्दैछ होइन।
अच्छा, हजुर।
अन्त कतिजना यहीँ छेउछाउकै उयो तपाईँको यस्तै सिलगढीहरूबाट जति पढ्नेहरू आउनेछ उनीहरू चाहिँ तपाईँको स्टुडेन्टहरू लिन आउनुहुँदैछ हो, आएर ब्याक भइहाल्नु हुँदैछ, तिनीहरू चाहिँ जाँदैछ अहिले कालिम्पोङ, तर ब्याक भइहाल्छ
अच्छा अच्छा। त्यसो भने टुरिस्टको हो लोकलको हो कसरी आइडेन्टिफाई गर्नु?
होइन। उनीहरूको हामीले आई कार्डहरू हेर्दैछौँ नि, तपाईँको आई कार्डहरू हेर्दैछौँ होइन, उनीहरूको कति स्टुडेन्टहरूको कतिवटा उयोहरू हेर्दैछौँ, त्यही अनुसारले हामीले उनीहरूलाई जाँच गरेर चाहिँ उनीहरूलाई छोड्दैछौँ।
अच्छा ठिक छ। हजुर। अच्छा भनेपछि
कतिजना छोड्नेहरू छोड्दैछौँ, नछोड्नेहरू चाहिँ टुरिस्ट एकदमै टुरिस्टहरू जो छ उनीहरू चाहिँ हामी ब्याक गराउँदैछौँ।
ब्याक गर्दैछ ओके।
हजुर, हिजो चाहिँ आज चाहिँ तपाईँको जाँदैछ,
जाँदैछ मानिस?
आज चाहिँ तपाईँको के भन्दैछ भन्दाखेरि आज चाहिँ तपाईँको हिजो चाहिँ जति पनि टुरिस्टहरू थियो होइन तपाईँको, तिनीहरू उयो ब्याक गरायो हामीले। आज चाहिँ तर टुरिस्ट छैन, आएको छैन, एकदमै टुरिस्ट छैन आज चाहिँ।
आएको छैन, आएकै छैन।
तपाईँ जति पनि जाँदैछ लोकलहरू नै जाँदैछ हो।
हजुर ठिक छ।
हजुर,
लोकललाई छोड्ने अनि टुरिस्टहरूलाई ब्याक गर्ने यो हिजोबाटको यहाँ भाइले भन्नुहुँदैछ जुन प्रकारको यहाँनिरको व्यवस्था छ। र सुतराङमा भनेर भन्नुपर्दा चाहिँ जुन प्रकारको यो जम्मैको एउटै कारण हो कोरोना भाइरस। अनि कोरोना भाइरसलाई तपाईँको कालेबुङमा हाम्रो कालेबुङमा प्रवेश गर्नै नदिनुको निम्ति अस्ति पनि हामीले सवाल उठाएका थियौँ, आज पनि यही सवाल हामी उठाउँछौँ। के यतिको तयारीले, यतिको प्रयासले, यो यतिको जुन प्रयास छ अथवा तयारी छ यही नै के पर्याप्त हो, काफी छ? त्यस कारणले गर्दाखेरि यो प्रश्न सायद सम्बन्धित निकायहरूले यस प्रश्नमाथि गम्भीरतापूर्वक माने मनन चिन्तन गर्छन् होला भन्ने कहीँ न कहीँ हामी एउटा आशा अपेक्षा राख्न सक्छौँ।
होटलमै बस्नुहुँदो रहेछ कि?
Day before yesterday.
हजुर, तपाईँहरू कुन चाहिँ होटलमा? किस होटलमा बस्ने?
हाँ, समिट।
होटल समिटमा। Day before you came day before yesterday होइन?
हाँ, यस।
हिजो अस्तिको दिन आउनुभएको रहेछ उहाँहरू, त्यो अब उयो हुनुको अगाडि।
अच्छा, यहाँनिर हैदराबादका पर्यटकहरू यहाँनिर छन्, उहाँहरूको पनि यहाँनिर सेल्फ फर्म भर्ने काम माने भइरहेछ है।
ओ तो लिख लीजिए, हिजै आएको रहेछ उनीहरू होटलमा बसेको छ।
अन्त यहाँ जुन बताइँदैछ कि उनीहरू हिजो अस्तिको दिन कहिले डे बिफोर यस्टरडे भनेपछि अस्तिको दिन नै आएको भनेर भन्दैछन्। हेलो म्याम, अभी आप लोग कहाँ से आ रहे हैं मैम? अभी अभी
आप कहाँ से आए थे
नीचे वो राफ्टिंग करके आ रहे।
वाटर राफ्टिंग
राफ्टिङ गए थे, सुबह गए थे क्या?
कल?
हाँ, अभी एक 1 आवर पहले गए थे।
हाँ, वही लिख लीजिए।
आए माने एक्चुअली आया कब था, कब आया था?
नहीं नहीं, आपका प्रॉपर जगह हैदराबाद लिख लीजिए।
कल।
कल 18 तारीख माने कल 19 को आया था।
19 को आए।
तो आप तो 19 से तो टूरिस्ट को तो अलाउ नहीं था, तो कब आए, कितने बजे आए?
ఇక్కడ మనం
यो तिनवटा पेन चाहिँ
कल मॉर्निंग ही आए हम लोग।
మనం వచ్చింది
मॉर्निंग आए ना, यहीं से गए?
हाँ। हाँ, यहीं से गए।
आपको चेकिंग नहीं किया उस समय?
आप कहाँ रह रहे हैं वही लिख लीजिए।
नहीं।
चेक करे, वो लिख लिए, फॉर्म भर दिए वो टाइम।
हाँ, फर्म भर के चल दिए थे ना। हिजोदेखिको लागु हो खासमा 19 तारिकदेखिको हिजोदेखिको लागु हो, तर हिजो नै उहाँहरूको एन्ट्री भएको रहेछ। त्यस कारणले गर्दा अहिले यहाँ जति पनि म्याम खटिरहनु भएको छ उहाँहरूलाई अब एलो माने गरि नै रहेको छ, किनभने उनीहरू अलरेडी कालिम्पोङ तपाईँको पसिसक्नु भएको रहेछ, अहिले ऱ्याफ्टिङ गरेर आएको रहेछ। यो कतिबाट यहीँबाट एउटा अलिकति एउटा ठुलो हामी भन्न सक्छौँ कि चुक यहाँ कहीँ न कहीँ भइरहेको पनि हामी देख्छौँ। जबकि जुन प्रकारको माने भनिएको छ कि 19 तारिकदेखिको जुन प्रकारको तपाईँको जति पनि पर्यटक छ स्ट्रिक्टली उनीहरूलाई बन्द गर्ने, उनीहरूलाई जति पनि आउँदैछन् उनीहरूलाई फर्काउने जुन भनिएको थियो नोटिफिकेसनमा अथवा सूचनामा, अधिसूचनामा, तर यिनी पर्यटक जो हैदराबादबाट आएका छन् उनी हिजो अर्थात् 19 तारिकको बिहानै कालिम्पोङ छिरेको थियो भनेर स्वयं पर्यटकले भन्दैछन्। भनेदेखिको हिजोको चेकिङमा काहीँ न काहीँ तपाईँको चुक भएको थियो भन्ने कुरो यही घटनाले एउटा इस्टाब्लिस गराउँदछ। र त्यसकारण यो एउटा उदाहरण हो। यो उदाहरण भएको कारणले गर्दा हामी तपाईँलाई के भन्न चाहन्छौँ भनेदेखिको सम्बन्धित निकायलाई नै हामी के भन्न चाहन्छौँ भनेदेखिको यो जुन जे जति यहाँ तयारी गरिएको छ पर्यटकहरूको रोकथामको निम्ति अनि कोरोना भाइरसको रोकथामको निम्ति जे जस्तो यहाँ प्रयास गरिएको छ, यहाँ उपक्रम गरिएको छ, यो पर्याप्त एकदमै छैन अनि यो एकदमै नकाफी छ भन्ने कुरो यहाँनिर इस्टाब्लिस भएको छ। के अरे त्यो खिच्दै गर्दा फेरि बोलौँ।
बाहिरको पनि छैन है, दिल्ली कलकत्ताको छैन कोही पनि। कतिजना छ गाडीमा?
र यो लाबरबोटेमा पनि अर्को चेकिङ पोइन्ट राखिएको छ। यहाँनिर अहिले तपाईँले देख्नुहुन्छ गान्तोकबाट अथवा सिक्किमबाट आएको गाडीलाई यहाँनिर सिभिल डिफेन्सका कार्यकर्ता भनौँ या त जवानहरूले सोधपुछ गर्ने काम गरिरहेका छन्। बाहिरबाट टुरिस्टहरू आएको छ छैन यी यस्ता कुराहरू सोध्ने काम यहाँ गरिरहेका छन्। त्यस्तो प्रकारले यता महिला स्वास्थ्यकर्मीहरू जो छन् उहाँहरूले जुन प्रकार सेल्फ रेकर्डको जुन फारम छ त्यो फारम यहाँनिर भराउने काम गरिरहेका छन्। यो लाबरबोटेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँनिर पुलिसका जवानहरू पनि अथवा अधिकारीहरू पनि यहाँनिर एक एकवटा गाडी उहाँहरूले चेक गरिरहनु भएको छ। यो सिक्किमबाट आएका गाडीहरू हुन्। यहाँनिर गाडीमा यहाँ टुरिस्टहरू।
कब आए थे मैडम?
15 मार्च, संडे, 15 मार्च, 15 मार्च।
घूमने के लिए आए थे आप लोग?
हाँ, घूमने के लिए Flight में आया था।
घूमने के लिए आए थे? By train, by flight?
15 तारिक को आया था।
हाँ, बागडोगरा में आया, बागडोगरा से गैंगटोक गया।
ओ अच्छा ठीक है। आपको मालूम है कि यहाँ माने 15-17 तारीख से तो स्ट्रिक्ट किया गया है? हाँ, मालूम है?
हाँ, मालूम है।
अच्छा, कितने दिन का टूर था आपका?
मेरा टूर था 6 डे,
6 डेज का। वो खत्म हो गया?
खत्म हो गया।
खत्म हो, अच्छा खत्म हो गया ना। 15 तारिक नै आएको अरे, जबकि सिक्किममा 17 तारिकदेखिको टुरिस्टहरूको आगमनमा प्रतिबन्ध लगाएको थियो। त्यस्तै प्रकारले यहाँनिर फर्किने टुरिस्ट फर्किने क्रम यहाँ चलिरहेको छ।
हाँ, एक है।
कितने तारिक आए थे मैम? कब आए थे?
ये संडे 15 तारीख।
15 तारिक आए थे ना? एक ही साथ है क्या दोनों?
एक ही
एक गाड़ी।
अच्छा, 6 डेज का वो टूर था क्या? 6 दिन का टूर था क्या? आपको मालूम है कि 17 तारीख से टूरिस्ट को आना बंद कर दिया है सिक्किम में, और 19 तारीख से ये बंगाल माने जीटीए इलाका में टूरिस्ट आने के लिए बंद कर दिया, मालूम है?
हाँ, मालूम।
उसके आगे चले ना।
हाँ,
उसके पहले आया, सब बंद हो गया, होटल में बैठ के चला जाता है।
छांगू फांगू कुछ नहीं देखा, हाँ, सब बंद हो गया।
जानै पाए।
नहीं, सब बंद। लाख खराब है, इतना पैसा खर्च करके आया, सब बंद।
चार धाम छांगू नहीं देख सके।
अच्छा, ये जो कर रहा है ना, ये कोरोना वायरस की वजह से कर रहा है, तो ये अच्छा कर रहा है या कैसा क्या लगता है आपको?
अच्छा कर रहा है, अच्छा कर रहा है। हाँ, ये तो बहुत जरूरी था, कारण वेस्ट बंगाल में ये घुसेगा तो सब खत्म हो जाएगा।
वेरी इन्फेक्शियस डिजीज तो मालूम होता है।
जी, वो तो
राइट।
वो ठीक है।
कलकत्ता में भी, कलकत्ता में भी एक केस तो वही तो वहाँ भी एक केस तो पॉजिटिव पाया गया है।
हम तो कलकत्ता का आदमी है, हम तो कलकत्ता का आदमी। हाँ, मालूम है, आमला का लड़का का।
हाँ हाँ हाँ,
हाँ, राइट।
ठीक है।
अरे खत्म हो गया।
त कलकत्ताको जो 15 तारिक सिक्किम आएका थियो, आज 20 तारिक उहाँहरू फर्किँदैछ। उहाँहरूलाई भलिभाँति अब थाहा भइसकेको कि 17 तारिकदेखिको यहाँ कालिम्पोङमा तपाईँको सिक्किममा तपाईँको पर्यटकहरूको आगमनमा रोक्का लगाएको, प्रतिबन्ध लगाएको कुरो उहाँहरूलाई थाहा रहेछ र उहाँहरू आफ्नो 6 दिनको भ्रमण सकेर है, टुर सकेर उहाँहरू फर्किँदैछन्। तर काहीँ न काहीँ यो कुरोलाई एक हिसाबले उहाँले सराहना पनि गर्दछ। यहाँ तपाईँले देख्नुहुन्छ सबै एसके गाडीहरू, सिक्किमगामी गाडीहरू सिक्किममा जति पनि अस्ति बिफोर 17 तारिक भनौँ, 17 तारिकभन्दा अगाडि जति पनि पर्यटकहरू छिरेको थिए, माने गएका थिए सिक्किमको विभिन्न ठाउँमा घुम्नको निम्ति, उहाँहरू फर्किने क्रम चलिरहेको छ। सर कहाँबाट हुनुहुन्छ? टिस्टाबाट हो?
होइन, म यहीँ नै छु, यहाँ उयसको मल्लीको म चाहिँ यहाँ बस्छु कि त, मल्लीको अन्डरमा चाहिँ म बस्छु।
हजुर हजुर। ए मल्ली थानाको अन्डरमा नि। सुन्नुहोस् न, यो चेकिङ कहिलेदेखि सुरु भएको तपाईँको?
यो भयो 3 दिन, 3 दिन भयो।
के चेकिङ गर्नुहुँदैछ तपाईँहरूले?
ए चेकिङ त के, हामीले गाडी रोकिदिन्छौँ हामी त खालि हो, उहाँ बहिनीले नै उयो गर्छ, के अरे सोध्छ, अन्त उनीहरूले नै अब यो उयसहरू पनि दिन्छ।
तपाईँहरूले यो डाउन गाडीलाई सोध्नु हुँदैछ, अप गाडीलाई सोध्नु भएको छैन?
अब हामीलाई चाहिँ डाउनकोलाई मात्रै सोध्नु भनेको छ।
अप चाहिँ किन
कोही अपकोलाई अहिलेसम्म हामीलाई उयो नै दिएको छैन, छैन।
इन्स्ट्रक्सन छैन? अरे त्यसो भनेदेखिको त्यहाँ
खासमा त डाउनको लागि सोध्नुपर्ने हो नि, हामीले उल्टा पो हुँदैछ।
माने हजुर, ए तपाईँलाई माने यता आउनेलाई चाहिँ सोध्ने कुनै उयो छैन है?
छैन।
त्यसो हजुर, अहिलेसम्म त जति पनि टुरिस्ट छ है, त हुनु त अप गाडीलाई तपाईँले सोधेको छैन, डाउन गाडीमा छ। यो जति पनि गाडी छ टुरिस्टको।
खासमा यो चाहिँ मेरो यस्तो हो कि उहाँ इन्स्ट्रक्टर त उनीहरूलाई दिएको छ इन्स्ट्रक्सन चाहिँ, अब त्यो चाहिँ अब उनीहरूको उसले हिसाबले नै हामीले गर्दैछु रोकिदिएको।
हजुर हजुर हजुर,
नभए यताको पनि गर्छु भन्यो भने त रोकिदिइहाल्छु नि हामी यताको पनि।
ए
अब उनीहरूलाई डाउनको मात्रै भनेको रहेछ उहाँहरूलाई हो, त्यसले गर्दाखेरि
हजुर हजुर, हुन्छ हुन्छ, ठिक छ। म्यामलाई पनि सोधौँ।
उहाँहरूलाई पनि सोध्नु।
हेलो म्याम, तपाईँहरूको गाडी तपाईँको हामीले देख्दैछौँ अघिदेखिको डाउन गाडीलाई मात्रै तपाईँहरू है उयो गर्नु स्पेयर गर्नुहुन्छ, उहाँको तपाईँको अलिकति जानकारी लिनुहुँदैछ। अप गाडीलाई त लिनुभएको छैन, त्यस्तो इन्स्ट्रक्सन केही छैन?
रम्फूमा छ हाम्रो है।
रम्फूमा?
हजुर, त्यहाँदेखि अलिक हजुर बेङ्गलपट्टि छ।
रम्फूमा यता बेङ्गलपट्टि कि?
त्यही कारणले गर्दाखेरि हामीलाई यो चाहिँ किन इम्पोर्टेन्ट छ भने कति गाडीहरू अहिले दार्जिलिङ जाँदैछ, कालिम्पोङ जाँदैछ। कालिम्पोङ जानेलाई त स्क्रिनिङ गर्नु बसेको छ, त्यो स्क्रिनिङ पनि भन्दिनँ म यसलाई, यसको लागि एप्ट वर्ड हुन्छ सर्भाइलेन्स, ट्र्याकिङ जुन चाहिँ भन्छ हामीले। अब अहिले हेर्नुहोस् इटलीमा धेरै प्रकारको उपकरणहरू छ, तर पनि यो बिमारलाई रोकथाम गर्नु सकेको छैन, किन उनीहरूले अगाडि नै केयरलेस गर्यो। So at this point of time हामीले चाहिँ कुनै प्रकारको त्यो केयरलेस नगरिकन ट्र्याक चाहिँ गर्नु चाहँदैछौँ हामी। कति मान्छे लेटेस्ट हिस्ट्री 3 दिन 4 दिनमा कतिजना महाराष्ट्रबाट आयो, यिनीहरू कहाँ जाँदैछ, पछाडि चाहिएको खण्डमा उनीहरूले हामीलाई अब कन्ट्याक्ट गर्नु सक्छ या हामीले पनि उहाँलाई कन्ट्याक्ट गर्नु, सबै डिटेल हामीले लिँदैछौँ उहाँहरूकोबाट।
देख्छु तपाईँको हातमा डट पेन छ, खाता छ, हामी साधारण आँखाले हेर्दाखेरि है यो यतिको तपाईँको जुन प्रकारको तपाईँ इक्विपमेन्ट त के पनि माने देख्दैनौँ है, देख्दैन क्लिनिकल इक्विपमेन्ट।
हामीलाई यहाँ इक्विपमेन्ट चाहिँदैन, हामीलाई इक्विपमेन्ट चाहिँदैन यहाँनिर। किन भन्दाखेरि इक्विपमेन्ट चाहिने लागि हाम्रो नर्थ बेङ्गल मेडिकल कलेजमा हिजोदेखि मात्रै सुरु भयो
तर यस्तो नि त म्याम, त्यो तपाईँको रम्फू चेकमा चाहिँ तपाईँले देख्नुभएकै छ कि छैन है त, तपाईँको त्यो लेजर यो थर्मो यो के माने के भन्छ स्क्रिनिङ, त्यो माने उहाँले त्यो बखुबी उहाँ त्यो युज गरिरहेछ है।
लेजर थर्मोमिटर। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि कतिजना डिटेक्ट पनि हुँदै, डिटेक्ट मिन्स उनीहरूलाई पनि उयो पनि गर्दैछ होइन, सस्पेक्ट पनि माने भइरहेछ।
हजुर, सस्पेक्ट
तर तपाईँको हातमा त केही पनि छैन, यो काफी छ यतिको।
काफी छ अहिलेको लागि, फर टाइम बिङ यो काफी छ। किनभने हामी भन्दैछौँ हात धोएर मात्रै यो बिमारी जाति सर्नु कम्ती हुन्छ भनेपछि त यति गर्नु त धेरै अझै काफी छ। त्यही कारणले हामीले सबभन्दा बेसी तपाईँहरूको च्यानलबाट पनि हामी रिक्वेस्ट गर्छौँ, एटलिस्ट एउटा एपिसोड तपाईँले ह्यान्ड वासिङ सिकाउने जुन चाहिँ छ त्योहरू तपाईँले प्रसारण गरिदिनुहोस् होइन।
अनि त्यो त हामी गरिरहेकै छौँ, हामीले आफ्नो ठाउँ माने आफ्नो पक्षबाट त गरिरहेकै छौँ, तर हामी देख्दैछौँ नि, हामी तुलना गर्दैछौँ सिक्किममा जुन प्रकारको हुँदैछ उनीहरूलाई नि डर छ, हामीलाई नि सबैलाई डर छ होइन। कोरोनाले त यो सिक्किमिस यो माने जिटिएको त माने उयो गर्दैन, छुट्याउँदैन, तर हाम्रो जुन प्रकारको तयारी छ, जिटिए माने क्षेत्रको तयारी छ, त्यसको तुलनामा त केही पनि छैन।
हजुर, हाम्रो अहिले हेरौँ भनेखेरि मैले भने तपाईँले उपकरणको कुरा गर्नुहुँदैछ जुन चाहिँ लेजर थर्मोमिटर, त्यो चाहिँ एउटा साधारण मान्छेलाई पनि एउटा हामीले सिम्टम्सहरू सोध्दा तपाईँलाई फिभर छ, तपाईँलाई कुनै सास निसास लिने रेस्पिरेटरी डिस्ट्रेस हुँदैछ, उनीहरूले यस भन्यो भने हाम्रो एम्बुलेन्स यहाँ बसिरहेको छ, तपाईँले देख्नुहुँदैछ है।
तर म्याम म्याक्सिमम् मान्छेले बिमार लुकाउने मान्छेको आदत हुन्छ है, फेरि यो ट्राभलिङ गरिरहेको मान्छेलाई कहाँ झन्झटमा माने पर्ने होइन, त्यस कारणले गर्दा पनि उनीहरूले आफ्नो बिमार लुकाउँछ। र त्यस कारण अब यसमा अर्को कुरो के छ भने अहिले मात्रै हामीले त्यहाँनिर तपाईँको चित्रमा एउटा बिहामा तपाईँको टुरिस्ट हामीले भेटायौँ, जो चाहिँ माने तपाईँको हिजो 19 तारिकको बिहानखेरि कालिम्पोङ इन भएको रहेछ हगि, जबकि हिजोदेखि नै तपाईँको चाहिँ अब नोटिफाई भएको थियो नि त माने टुरिस्टहरू सबै माने रेस्ट्रिक्टेड भनेर, तर हिजो बिहान पसेको रहेछ, त्यहाँनिर छ सुरक्षाको मानिसहरू छ है, जवानहरू छ, तर हुँदा हुँदा पनि टुरिस्ट हिजो भित्रेछ।
हजुर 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 हजुर
त्यसको मतलब हिजो चुक भएको थियो। त्यो प्रकारको हाम्रो तयारी पर्याप्त छैन, त्यसरी छैन भन्ने कुरो चाहिँ त्यो घटनाले इस्टाब्लिस गरेको छ। त्यस्तै प्रकारले कोरोना भाइरसको जो सस्पेक्टेडहरू छ त्यो पनि त तपाईँहरूबाट हुनसक्छ यदि तपाईँकोमा प्रोपर उपकरण छैन भनेदेखिको, मान्नुहुन्छ?
उपकरण भन्ने कुरा म तपाईँलाई पनि भन्दैछु यो कुरा। जस्तै एउटा कोरोना भाइरस पेसेन्ट छ अरे सपोज, ऊ ट्राभल गर्दैछ, मैले एउटा लेजर थर्मोमिटर लाएँ, उसको टेम्परेचर छ, तर फाइनल ऊ कोरोना भाइरस इन्फेक्टेड नहुनसक्छ। त्यही कारणले हामीले यहाँ ट्राभल हिस्ट्री भन्दैछ नि, जुन एकदम इम्पोर्टेन्ट हो। अहिले हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने बाहिरको नानीहरू जो हामीले ल्याउँदैछौँ भित्र, उनीहरूलाई चाहिँ हामीले ट्र्याक गर्नु एकदमै इम्पोर्टेन्ट छ। किनभने हाम्रो स्टेट अहिलेसम्म एफेक्टेड स्टेट भनेर आएको छैन, एउटा भेटे पोजिटिभ, अरू आइसोलेसनमा छ, त्यो गभर्मेन्ट प्रोटोकल हो, हामीले है त्यस्तो कुरामा छैन। तर स्ट्याटिस्टिक्सले भन्दैछ अरू स्टेटहरू भर्नरेबल छ, जसलाई चाहिँ हामीले ट्र्याक गर्नुपर्छ खेदी खेदी तिनीहरूलाई चाहिँ त्यो गर्ने काम हुँदैछ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हो, फर्स्ट स्टेप हो त्यो ट्र्याकिङ। त्यहाँदेखि जुन चाहिँ यो ट्रिटमेन्ट भन्नुहुन्छ, यो उपकरणहरूको विषयमा भन्नुभयो, यसको लागि गभर्मेन्ट रेडी छ। नर्थ बेङ्गल मेडिकल कलेजमा आइसोलेसन वार्डहरू रेडी छ। जो पनि सस्पेक्ट भेट्छ उनीहरूलाई हामी then and then आइसोलेसनमा, क्वारेन्टाइनमा राख्ने व्यवस्था गभर्मेन्टकोबाट पर्याप्त छ।
त्यो क्वारेन्टाइन त तपाईँको उयसमा मात्रै होला, नर्थ बेङ्गल मेडिकल कलेजमा मात्रै।
हजुर, मेडिकल कलेजमा, यहाँनिर कालिम्पोङ हस्पिटलमा भएको छैन as far as I know, तर अब तल मेडिकल कलेजमा हुनु त्यो त्यति हुनु हाम्रो लागि भयङ्कर खुसीको कुरा, किनभने वेस्ट बेङ्गलमा अहिलेसम्म 6वटा मात्रै टेस्टिङ सेन्टर भन्दैछ है।
हजुर।
हामीले पाउनु हाम्रो लागि उपलब्धि हो। कालिम्पोङबाट सिलगढी त्यति टाढो छैन, त्यही कारणले हामी आशा गर्छौँ।
तर सिलगढीमा पनि म्याम तपाईँको यो कोरोनाको टेस्टिङ ल्याब त छैन रहेछ नि त, मेडिकल छैन रहेछ किनभने
मेडिकल कलेज होइन, हिजोदेखि अब गभर्मेन्टले सेटअप गर्ने भएको छ। यसलाई अलिकति फर्मालिटिजहरू हुन्छ, टाइम लाग्छ, तर हुन्छ, भयो भनेर हामी त विश्वस्त छौँ। हामी त्यही प्रचार गर्दैछौँ मान्छेलाई, बेसिक हाइजिन होइन, ह्यान्ड वासिङहरू, आइसोलेसनमा राख्ने, जति सक्दो ग्रुपमा नजाने है, प्रपर ह्यान्ड वासिङ, यही कुराहरू सिकाउँदैछौँ। यसले धेरै हेल्प गर्छ लङ रनमा। त्यही कारणले गर्दा उपकरणभन्दा बेसी इम्पोर्टेन्ट हामीलाई सचेतना छ अहिले जुन चाहिँ, त्यो चाहिँ हामीले सेयर गर्नुपर्छ। यो पोजिटिभिटी सेयर गरौँ हामीले होइन, मान्छेलाई त्रास नदेखाउँ, डर नदेखाउँ। हामी पनि त यहाँनिर हेर्नु 3 लेयर मास्क मात्रै लिएर बसेको छु म, वेरेस मैले N95 mask लाउनु पर्ने थियो, तर त्यो उपकरणहरू छैन भन्दामा हामीले के जति छ हामी काम चलाउँ होइन, अनि सबैलाई हामी सचेत गरौँ।
पर्ने हो। बाद बाँकी भगवान् भरोसा हो कि होइन?
That is very important. No, it's not भगवान् भरोसा, भरोसा गर्नुपर्छ, चलाउनु पर्ने छ।
होइन होइन, जे जति छ यसले नै काम चलाउँ भन्ने कुरो त हो। हजुर।
अनि फर्दर हामीले के गर्नुपर्छ भने मेन कुराहरू चाहिँ यही हो, पर्सनल हाइजिन, कन्ट्याक्ट कम्ती गर्नुहोस्, आइसोलेसन गर्नुहोस्, हामीलाई पनि तपाईँहरूले सहयोग गर्नुहोस् होइन। हिजो एउटा लोगो देख्नुभयो होला इन्टरनेटमा जुन चाहिँ एकदम फेमस छ, you are staying here for us, stay home for us, हाम्रो लागि घरमै बस्नुहोस् please, at least for last 2 week।
Right.
मान्छेले अहिले छुट्टी छ 2 हप्ता भनेर घुम्नु जाँदैछ, खोलाको बगरमा जाँदैछ, प्लिज त्यो बन्द गर्नुहोस्। सोसियल कन्ट्याक्ट जति सक्दो त्यो कुराहरू छ नि, त्यो इम्पोर्टेन्ट छ। अरू हामीले गर्ने काम गरिरहेको छौँ। Let's hope North Bengal medical कलेजमा हाम्रो लागि त्यो सुविधाहरू सबै भएको होस् होइन, In right future.
Right right.
अनि हामीले पनि योबाट लड्नु लागि हामीलाई सहायता पुगेको होस्, हामी विश्वास त छौँ।
म्याम श्रीमती ए मुखिया, तपाईँ यता रम्बीबाट हो?
रम्बी बिपिएचसीबाट हो हजुर।
ए हजुर, हुनुहुन्छ है।
बिहान 6 बजीदेखि नै हामी खट्दैछौँ है, तपाईँहरूले पनि हामीलाई सहयोग पुऱ्याउनु।
हजुर, कट्नुहुन्छ। ल, अल the best है त।
Thank you very much.
हुन्छ।
यो पोजिटिभ न्युज पनि तपाईँहरूले सेयर गरिदिनुहोस् है।
उहाँ ए मुखिया, राइट राइट, ए मुखिया उहाँ रम्बी बिपिएससीबाट हुनुहुन्छ है। र एउटा उहाँले एउटा पोजिटिभ एउटा कुरालाई सम्प्रसार गर्नुपर्छ भन्ने कुरो उहाँको एउटा कुरा छ। तर पनि अघिदेखि हामी जोड दिइरहेछौँ, जुन प्रकारको हामीले जिटिए एरियामा अघि बितेको केही माने केही दिनदेखिको जुन प्रकारको यहाँ तयार माने तैनात गरिएको छ तपाईँको कोरोना भाइरसलाई केन्द्र गरी टुरिस्टहरूलाई आइडेन्टिफाई गर्ने अनि तपाईँको कोरोना भाइरसका सस्पेक्टेडहरूलाई आइडेन्टिफाई गर्नुको निम्ति जे जस्तो मानव संसाधनदेखि लिएर उपकरणहरू यहाँनिर उहाँहरूले माने जुटाएको छ, त्यो एउटा हामी लेमेन मानिसको आँखामा पनि त्यो नाकाफी अथवा अपर्याप्त रहेको हामीलाई एउटा भान भइरहेछ, एउटा बोध भइरहेछ। तर ए मुखिया जो यहाँ रम्बी बिपिएसका उहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ, उनको भनाइअनुसार जे जति छ यो मोटामोटी अहिलेको लागि यो स्टेजको निम्ति काफी नै छ भन्ने कुरो छ। तर जहाँसम्म लाग्छ हामीले अस्ति सुरुमा 17 तारिकको बुलेटिनमा हामीले देखायौँ कि सिक्किमको जुन प्रकारको तयारी छ योभन्दा धेरै फार माने धेरै माथिल्लो लेभलको स्तरको एउटा तयारी छ। खैर जिटिए क्षेत्रमा यतिको जे तयारी छ यसलाई पनि उहाँहरूले पर्याप्त नै मानेर अहिले चलिरहेको यो लाभरबोटेबाट त हामीले तपाईँलाई यो जानकारी ग्राउन्ड जिरो रिपोर्ट तपाईँहरूको समक्षमा हामी ल्याउन सक्षम भयौँ। र कन्सर्न अथोरिटीले इभ्यालुएसन गरौँ, एउटा मूल्य एउटा तुलनात्मक अध्ययन गरोस् भन्ने कुरो हामी कहीँ न कहीँ एउटा अपिल गर्न चाहन्छौँ कि जे जति अथोरिटी छ हाम्रो जिटिए क्षेत्रको जे जति कन्सर्न अनि अथोरिटी या विभाग छ भनौँ, विभागले कमसेकम ती तपाईँको खोलापारी सिक्किममा जुन प्रिपेरेसन अथवा जुन प्रकारको तयारी, जुन प्रकारको उहाँको इन्तजाम छ, त्यो इन्तजामबाट हामीले पनि एउटा सिख लिएर कहीँ न कहीँ हाम्रो लोकल अथोरिटीले पनि यसमाथि मनन चिन्तन गरौँ कि यति जे जति हाम्रो संसाधन छ यही नै काफी छ कोरोना भाइरसलाई रोक्ने। यो प्रश्न राख्दै यो आजको यो रिपोर्टलाई हामी समाप्त गर्न चाहन्छौँ। लाभरबोटेबाट क्यामेराम्यान आदित्यको साथमा म रतन गुरुङ, धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है?
शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।